अब समाचार विस्तारमा। श्रीकृष्ण जन्माष्टमी पर्व शुक्रबार देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रेरणादाता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महोरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भक्त भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने चलन रहेको छ। पाटनको मंगल बजारमा रहेको प्रसिद्ध कृष्ण मन्दिरमा बिहानदेखि मेला लागेको छ। श्रीकृष्ण मन्दिर रहेका अरू ठाउँमा पनि दर्शनार्थीको घुइँचो रहेको छ। यस्तै पशुपति क्षेत्र, बसन्तपुर दरबार क्षेत्र, कपिलवस्तुको राधाकृष्ण मन्दिर सहित श्रीकृष्ण मन्दिर रहेका अरू ठाउँमा पनि भक्तजनको भिड लागेको थियो। विभिन्न धार्मिक सङ्घ संस्थाहरूले श्रीकृष्णको झाँकी सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन पनि रहेको छ। अष्टमीको मध्यरातमा श्रीकृष्णको जन्म हुने भएकाले खुसियालीमा भाद्र कृष्ण नवमीका दिन रथयात्रा गर्ने गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष प्रा डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो।